नेपालको भूगोल, जनसङ्ख्या, अर्थतन्त्र र राजनीतिमा मधेसको भूमिका निर्णायक छ। तर सर्वसाधारणको त कुरै छाडौँ, नेताहरूलाई समेत मधेस र त्यसको विशिष्टताबारे थाहा छैन। मधेस शब्द र त्यहाँ बसोबास गर्ने नागरिकको पहिचानको कुरा उठ्न साथ विदेशी नागरिकको रूपमा व्याख्या र विश्लेषण हुने गरेको छ। अझै पनि मधेस र मधेसी शब्द उग्र राष्ट्रवादीहरूका निम्ति गालीको रूपमा कायम नै छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र उनका प्रिय पात्र महेश बस्नेतले पछिल्ला केही दिन यता जसरी मधेस र मधेसीहरूमाथि जुन स्तरका शब्दहरू बोलिरहेका छन्, त्यो मधेसीमाथि रहेको घृणात्मक चिन्तन हो, जुन पुरानै अभ्यासको निरन्तरता हो। कहिले मधेसी शहादतलाई झरेको आँप भन्ने त कहिले मैथिली भाषाको गलत व्याख्या गर्दै खिसी टिउरी गर्ने, कहिले कालो मान्छेले कालो दिवस मनाउँछ भन्दै घृणा फैलाउने त कहिले मधेसमा भारतीयलाई नागरिकता बाँड्यो भन्दै भ्रम फैलाउने। कस्ता सोच भएका हुन् एमाले नेताहरू? एमाले नेताहरूका अभिव्यक्ति सुन्दा यस्तो लाग्छ, एमालेको स्कुलिङ नै यस्तो छ जसले मधेसीमाथि चरम घृणा गर्न सिकाउँछ। मुलुकको ठूलो दलबाट 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले कुनै क्षेत्र र समुदायमाथि यसरी घृणात्मक अभिव्यक्ति दिन मिल्छ? विस्तृत पढ्न दिएको लिङ्कमा जानुहोला। धन्यवाद।